सम्पूर्णमा नमस्कार, म मानबहादुर तामाङको तर्फबाट आज मिति 2082 साल फागुन महिनाको 2 गते शनिबारको दिन अहिले बेलुकाको चाहिँ 7 बजिसकेको छ र अहिले म थकाली भान्साघर जुन रत्ननगर नगरपालिकामा पर्दछ, म त्यहाँ आइसकेको छु र यो भित्रको माहौल कस्तो छ सो कुरा म हजुरहरूलाई देखाउने नै छु। आउनुहोस्। मूल सडकबाट करिब करिब चाहिँ यो 50 मिटर जति भित्र जानुपर्नेछ। अब यहाँ बच्चाहरू चाहिँ मजाले चाहिँ आफ्नो इच्छा अनुसारको खेल खेलिरहेका छन् भने यतातिर चाहिँ दुईजना बाबुहरू टेबल टेनिस खेल खेलिरहेको छ। कहाँ एउटा चाहिँ बत्ती बलिरहेको छ, एउटा टावर रहेछ। यो टावरलाई चाहिँ कुलमान टावर भन्दो रहेछ। यो एकदम ठिक पनि छ, किनभने हाम्रो देश नेपालमा चाहिँ अब हप्तामा झन्डै 100 घन्टासम्म लोड सेडिङ हुन्थ्यो र कुलमान घिसिङले चाहिँ यो लोड सेडिङ हटाएको हुनाले उहाँको सम्मान स्वरूप यो टावर बनाएको रहेछ। धेरै राम्रो छ। ल, आज म मात्रै होइन, मेरो टोलका मेरो आफन्तहरू सबै आएछ। यी दुईजना बहिनी नानीहरू, एउटा विष्णु माया बमजन, एउटा फुलमाया। अब उहाँ हुनुहुन्छ मेरो 84 वर्षीय बुढी आमा। अब उहाँ हुनुहुन्छ चाहिँ मेरो कान्छा भाइको सासु आमा। नमस्कार है, सन्चै हुनुहुन्छ नि? ल ठिक छ। हो, ल बच्चाहरू आफ्नो रुचि अनुसारको गेम खेलिरहेछन्। यो मेरो कान्छा छोरो यहाँ छन् भने मिसन बहादुर, मेरो चाहिँ कान्छा ज्वाइँ साहब पनि हुनुहुन्छ। अब यो बहिनी नानी नमस्कार, नमस्कार, सन्चै छ है कान्छा ज्वाइँ साहब। यो त मेरो ठुलो अब चाहिँ ज्वाइँ साहब चाहिँ उहाँ व्यस्त हुनुहुन्छ। यहाँ चाहिँ मेरो भाइहरू सालाहरू। अब यो चाहिँ उहाँ हुनुहुन्छ मेरो चाहिँ धर्मपत्नी। खै खै हाई भनेको खै? ल ल, माहौल एकदम रमाइलो छ है। यता चाहिँ मेरो अब कान्छी बहिनी, यतापट्टि मेरो चाहिँ यो नमस्ते, यो कान्छी बुहारी। अहिले चाहिँ माहौल एकदम चाहिँ गर्मागर्मी भइरहेको छ। अब यहाँ चाहिँ गरम चिजहरू पनि राखेको छ। ल, अहिले हाम्रो चाहिँ यो खानापिना करिब सुरु भइसकेको छ। यो बच्चाहरूको पार्टी हो, यहाँ बच्चाहरू लहरै छन्। Gen Z party. जेन्जीको चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो कान्छा ज्वाइँ साहबले। उहाँ पनि बच्चा जस्तै सफ्ट ड्रिङ्कमा चाहिँ लिइरहनु भएको छ भने यता चाहिँ अब चाहिँ दुईजना साना केटाहरू छन्। यिनीहरू चाहिँ हार्ड ड्रिङ्क लिइरहेका छन् भने उहाँहरूलाई मात्रै नभन, म पनि हार्ड ड्रिङ्कमै छु। र यतापट्टि बहिनी नानीहरू सब चाहिँ यो फोटो भिडियो तर्खरमा छन्, सल्लाह गर्दैछन् कसरी फोटो खिच्ने के गर्ने भनेर। यो मेरो चाहिँ गृहलक्ष्मी र यतापट्टिको चाहिँ मेरो चाहिँ ठुलो ज्वाइँ साहब हुनुहुन्छ। र अहिले 84 वर्षीय मेरो वृद्ध आमा चाहिँ यो हुक्का तानिरहनु भएको छ। मैले आजभन्दा झन्डै 50 वर्ष पहिले चाहिँ उहाँले चाहिँ हुक्का तानेको देखेको थिएँ। 50 वर्षपछि फेरि देख्ने मौका पाइयो। अझै पनि यस्तै हुक्का तानेको अझै 15-20 वर्ष पछिसम्म चाहिँ देख्न पाऊँ।
अहिले रातको ठिक 12 बजिसकेको छ। हाम्रो प्रणय दिवस आजलाई सक्यो। आगामी वर्षहरूमा पनि यसरी नै प्रणय दिवसमा भेट्ने बाचाका साथ आजलाई म मानबहादुर तामाङ हजुरहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।